आर्थिक वर्ष 2076-77 को बजेटले सामाजिक सुरक्षामा प्राथमिकता दिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। एबीसी मिडिया ग्रुपको विशेषाङ्क समृद्धिको आधार वर्ष 2075 को विमोचन र बजेट बहस विशेष आउटलुक छलफलको क्रममा अर्थमन्त्री खतिवड़ाले अहिलेको सरकारको लामो यात्रा रहेको भन्दै 5 वर्षभित्रमा चुनावी घोषणापत्रमा भएका प्रतिबद्धता पूरा गर्नेतर्फ सरकार अगाडि बढेको बताए।
5 वर्षमा यो कुरा पुर्याउँछौँ भनेको छौँ। त्यसो त हामीले 10 वर्षमा 50 लाख पर्यटक पनि त पुर्याउँछौँ भनेको छु नि। पहिल्यै वर्षमा अब चाहिँ यति लाख भनेर खोज्ने कुरो त भएन। त्यसो हुनाले हामीले क्रमिक रूपमा खण्ड खण्डमा यो पुरा गर्ने भनेको जनअपेक्षा चाहिँ पहिलो वर्षमै सबै पुरा होस् भन्ने भयो। त्यसमा अलिकति हाम्रो संवाद पर्याप्त भएन र अलिकति असन्तुष्टि जस्तो देखिएको थियो।
बजेट सार्वजनिक भएपछि सांसदलाई लक्षित गरी प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोडको दरले रकम छुट्याएको प्रति आलोचना भइरहेको अवस्थामा अर्थमन्त्री खतिवड़ाले जनप्रतिनिधि विकासका बाधक नभएको भन्दै स्थानीय तहमा आवश्यकता रहेको कार्यक्रमलाई ध्यानमा राखेर अहिले प्रत्येक निर्वाचन क्षेत्रमा बजेट छुट्याइएको स्पष्ट पारे।
जनप्रतिनिधिहरूलाई हामीले कसरी हेर्छौँ, हामीले रोजेको निर्वाचन प्रणाली कस्तो हो, हामीले जनप्रतिनिधिहरू चाहे त्यो स्थानीय तहमा होस्, प्रदेशमा होस्, सङ्घमा होस् पठाउँदा अहिले हाम्रो अब मूलभूत हाम्रा राजनीतिक मुद्दा सिद्धिए, संवैधानिक विषय पनि अब टुङ्गिए, अब हामी संहिता कार्यान्वयनमा पनि अघि बढ्छौँ होइन। त्यो क्रममा अबको हाम्रो मुद्दा विकास हो भनेपछि जनप्रतिनिधिलाई विकासमा त जोड्नै पर्यो नि।
अर्थमन्त्री खतिवड़ाले बजेटले प्रदेशलाई पहिले भन्दा पनि कम बजेट छुट्याएर संघीयता विरोधी बजेट ल्याएको भन्ने प्रदेश मुख्यमन्त्रीहरूको आरोपलाई अस्वीकार गरे। खतिवड़ाले अहिलेको बजेटले प्रत्येक प्रदेशमा केन्द्रित भएर स्वास्थ्य, शिक्षा, विकास निर्माण जस्ता कार्यक्रम ल्याइएको दावी गरे। संघीयतालाई राजनीतिक दृष्टिकोणले मात्र बुझ्ने गरिएको भन्दै उनले आर्थिक वर्षको बजेट संघीयताकै मर्मका आधारमा विनियोजन भएको बताए।
यो संघीयता कार्यान्वयन गर्ने बजेट हो। बजेटको धेरै ठाउँमा कम्तीमा एउटा प्रदेशमा अन्तर्राष्ट्रिय सीमा जोड्ने दुईटा ठुला राजमार्गहरू निर्माण गरिनेछ भनेर लगभग लगभग तोकेरै गइया छ एउटा कुरो। प्रत्येक प्रदेशमा कम्तीमा ठुला दुईटा विद्युत आयोजनाहरू परुन्, सौर्य लगायत 2 नम्बर प्रदेशमा त्यसको त्यति ठुलो उपस्थिति नहोला भनेर अब सुनकोशी मरिनबाट त अलिकति विद्युत आउँछ पनि, त्यो भएर प्रत्येक प्रदेशमा कमसेकम ठुला दुईटा जलविद्युत र सौर्य लगायतका आयोजनाहरू हुन् भन्ने कुराहरू गरेका छ। प्रत्येक प्रदेशमा विशेषीकृत अस्पताल भनिया छ। प्रत्येक प्रदेशमा जति पनि केन्द्रीय तहका खाद्य प्रयोगशालादेखि विधि विज्ञान प्रयोगशालादेखि यस्ताहरू छन्। प्रत्येक प्रदेशमा हामी विशेषीकृत स्वास्थ्य सेवा दिने कुरादेखि शिक्षा सेवा दिने कुराहरू सबै त प्रदेश तहमै यसरी गर्छौँ भनेका छौँ।
शिक्षा, स्वास्थ्य तथा खानेपानीमा बजेट विगतको भन्दा बढाइएको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। बजेट निर्माण गर्दा दायित्व र स्रोतलाई समेत ध्यान दिइएको उनले बताए। प्रदेश र स्थानीय तहले थप दायित्व नलिने तर स्रोतको मात्र आवश्यकता महसुस गर्ने भएका कारणले समस्या आइरहेको उनको तर्क छ। कुनै पनि आयोजनाका लागि स्थानीय तह प्रदेश सक्षम भएर तत्काल हस्तान्तरण गर्न केन्द्रलाई कुनै समस्या नहुने अर्थमन्त्री खतिवड़ाले बताए।
यस्ता आयोजनाहरू सङ्घले नै कार्यान्वयन गरेर प्रदेशलाई दियोस् या प्रदेशले नै सञ्चालन गर्ने हो भने हाम्रा त्यसमाथि स्रोतको सुनिश्चितता दियोस् भन्यो। त्यसमा कतिपय प्रदेशहरूबाट यी सङ्घले नै गरिदिउन् र सम्पन्न गरेपछि हस्तान्तरण गरून् भनेर फर्किएर आएका आयोजना गर्दा अलिकति सशर्त अनुदानका रकमहरूमा प्रदेशमा अलिकति कम भयो।
सरकारले खाद्य सुरक्षाका लागि विशेष कार्यक्रम ल्याएको भन्दै अर्थमन्त्री खतिवड़ाले कृषिमा आत्मनिर्भर बन्नका लागि बाटो तय गरिएको बताए। कतिपय कृषि उत्पादनको समर्थन मूल्य सरकारले तोक्ने काम गरेको भन्दै खतिवड़ाले व्यावसायिक कृषि उत्पादन, भण्डारण, बजारीकरणका लागि समेत सरकारले विशेष ध्यान पुर्याउने बताए।
वस्तुहरूको बजार व्यवस्थापन, थोक बजारहरू प्रदेश प्रदेशमा स्थानीय तहमा र त्यसमा पनि सामूहिक रूपमा र सहकारीले गर्ने कुरामा भण्डारणमा अलिकति बढी अहिले दुरुपयोग भनेको चाहिँ भण्डारणमा हो।
भण्डारण।
त्यो भण्डारणको क्षेत्रमा अब हामी व्यक्तिलाई चाहिँ अनुदान दिँदैनौँ।
राजस्व सङ्कलनका लागि मूल्य अभिवृद्धि कर नबढाएको, कर्मचारीको तलब बढे पनि आयकर तिर्ने दायरा बढाएको, दैनिक जीवनमा प्रयोग हुने वस्तुको समेत भन्सार दर बजेटमा नबढाइएको डाक्टर खतिवड़ाले बताए। तर ठूला करदातालाई जसरी पनि करको दायरामा ल्याउन आफ्नो लागि समेत परीक्षाको विषय भएको खतिवड़ाले बताए। करदाताले तिर्नुपर्ने एक रुपैयाँ पनि नछोड्ने उनले प्रतिबद्धता जनाए। आर्थिक ब्युरो, एबीसी न्युज।